सेक्टरमा जाँदाखेरि बढी उचालले बढी चाहिँ अब त्यो प्ले गरेको सेक्टरमा जाँदाखेरि चाहिँ त्यही 60-70 80%, 60-70%मा, 50-60%मा, 40-50%मा ब्याज लगाए जस्तै सम्भावना हो।
आर्मी सर ठाडै भन्नु न, ठाडै भन्नु न सर, फलास खेल्दाखेरि कमसेकम हेरेर ब्लेन खेल्नु, हेरेर खेल्नु, ब्लेन नखेल्नु भनेर।
त्यसमा 10-12%।
त्यो त ब्लेन खेलेको हो नि, ब्लेन नखेल्नु।
होइन, ब्लेन खेल्दा त 50% सम्भावना त हुन्छ, तैपनि आफैमा दाउ पर्ने सम्भावना नि हुन्छ। तैपनि कस्तो भने हामीले एकदमै अधिक ब्याजको लोभ गरेर चाहिँ व्यक्तिले लगाएको पैसा चाहिँ डुब्ने सम्भावना बढी हुन्छ क्या। 15-20%सम्म समाजमा चलिआएकोमा चिनेको मान्छे, राम्रा मान्छे धितो राखेर दिएको पैसा डुब्ने सम्भावना कम हुन्छ। अब एकदमै बढी ब्याजको लोभमा कसैले चाहिँ ब्याजमा लगाएको छ भने त्यसको पैसा चाहिँ किचलो हुने सम्भावना चाहिँ बढी हुन्छ। मार्केटमा पनि त्यस्तै त्यस्तै कुरा हो क्या।
ब्याङ्कमा डिपोजिट गरेको 7-8%मा
अहिले आर्मी सरले भनेको मजाको
नेपालमा सबभन्दा थोरै इन्ट्रेस्ट दिने भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले होला होइन?
डिपोजिट गरेको पैसा सहकारीमा 12-13% 15% पाइन्छ भनेर राखेर अनि धोती न टोपी भए जस्तै हो।
नेपालमा सबभन्दा थोरै इन्ट्रेस्ट दिने भनेको मेरो विचारमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो होइन?
ए भाइ, मै कुन बोल्न मन पर्तै, मुई कुन बोल्न मन पर्तै फेरि।
सबभन्दा धेरै ब्याज दिने भनेको सहकारी हो। अब मान्छे सहकारीमा पैसा डुब्ने सम्भावना धेरै छ कि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा छ, आफै विचार गर्नु।
समय से पहले भाग से ज्यादा न किसी को मिला है न कोही मिले किसी को मिलता है भने जस्तै यो हाइड्रोको अस्तिको चुमचुममा धेरैजना वेट गरेरै बसे। अब कतिले कमाउनु भएनन्, अब कमाउनेले 3 गुणासम्म कमाए, अब भाग्यमा लेखेकोहरूले कमाए। हल्लै हल्लाको पछि तपाईँलाई थाहा छ, विश्वास छ, ल 7वटा हल्लामा चाहिँ 4वटा हल्ला मिल्या छ, मैले कमाइरहेको छु, स्टप लस राख्छु, अब हल्ला उल्टा उल्टा पर्छ भने म यति लस गरेर बेच्छु भनेर भन्नु, त्यसको लागि 15-20% छुट्याएर राख्नु न। 100%, 70%, 80% नै किन हाल्ने त्यसमा? हल्लै हल्लाको पछि पनि जानुहोस्, नजाने होइन। घरिघरि मेला सेला हेर्न जाँदाखेरि यसले यसो दिल्लगी गर्नुपर्छ। घरि झन्डीमा यसपालि मेला लाग्छ भने झन्डीमा हाल्छु, 2 दाउ लगातार हाल्छु, तेस्रो दाउमा अब अलिकति पैसा बचाएर भए पनि मेला सेला हेरेर आउँछु भनेर अर्कोचोटि जाँदाखेरि अब चिडीमा हाल्नु। त्यस्तै हो क्या, हल्ला हल्ला पछिको पऱ्यो भने 3, अब चिडी चौका भनेर आउँछ, परेन भने आएन, गयो। फेरि थापेको थापे गऱ्यो सबै हालेर, अनि चिलिम फर्केपछि त त्यस्तै त्यस्तै आउँछ त स्लोगनहरू।
चिडी चारवटा आउँछ भनेर हालो राम सर, चिडी एउटा आउँछ भने के गर्नु होइन?
अनि त्यहाँनिर त्यो बल्छीले त्यो बनाएको थियो नि, त्यहाँनिर त्यो साप्रा तल्लोमा त्यो हाले हुन्छ मेसिन, ढकर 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 गरेको त्यो साउन्ड स्पिकर सुनाइरहेको क्या, छक्का दाउ जतिखेर पनि छक्का दाउ। अब त्यो छक्का दाउमा पर्नुभयो भने त गयो त। यहाँनिर धेरै डम्फु बजाउन आएछन् यहाँनिर धेरै, मैले त भनिरहेको छु कोट भाषामा लुतो दल्न आएका छन्, आफ्नो लुतो उसले दल्छन्, गनाएको टोपी माथिबाट चिकचिक हेर्न मन लाग्छ।
हेर्नु रामजी, कुरा सुन रामजी, अब
तपाईँले त्यो दल्नुभयो भने त्यहाँनिर उडिस पनि त्यसमै हालेको हुन्छ, त्यो तपाईँलाई पनि सर्छ। अलि चनाखो भएर लगाउनुहोस्। अब उहाँ अघि भन्नुभएको थियो मलाई ज्ञान दिए जस्तै, अब मैले त्यहाँ म गोर्खामा फसेको, मलाई चाहिएन, मेरो आफ्नै स्क्रिप्ट छ। मैले कोड भाषामै यही भनिदिएको त, अस्ति नै भनेको, तपाईँको यही दरबारमै भनिदिएको, अर्को दरबारमा उहाँले भन्नुभयो जय श्रीराम भन्नुभयो, मैले भने जय जानकी। अब उहाँ अब के भन्छ, अब कतिले बुझ्नेले बुझिसके,
मैले बुझिसकेँ।
आइरहेछ त।
हेर्नु रामजी, यदि तपाईँहरू सबैजना चाहिँ सुन्नु, सबैजना चाहिँ तपाईँहरू चाहनुहुन्छ भने म एकजना चाहिँ मोडरेटर हुन्छु, दुईजना उनीहरू, तपाईँहरू सबैजना तल बसेर सुन्नुहोस्।
त्यही दिन भनेको, त्यही दिन भनेको उहाँहरू निस्किरहनु भएको थियो।
हाम्रो दिपेन्द्रजी र बसालजी दुईटैजनासँग म एउटै लेभलमा I to I कुरा गर्न सक्छु होइन। उनीहरूले बोलेको कुरालाई मैले मोडरेट गर्न नि सक्छु, उनले बोलेको कुरालाई मैले मिलाउन नि सक्छु। यदि तपाईँहरू त्यही नै छ, तर मैले खालि के गर्न सक्दिनँ भने उनीहरूको मसँग कन्ट्याक्ट पनि छैन, आज भेट पनि भएको छैन। तर हाम्रो इन्फो यस्तै फेके रुममा चाहिँ धेरै पटक भेट भइसकेको छ, कुराकानी राम्रै हुन्छ। मैले चाहिँ यस्तो डिस्कसन गराइदिन्छु कि दुईजनाको एकदम के दुइटैजनाको भ्युज चाहिँ मैले मोरलेस सुनिसकेको छु। दुईजनाको बेसिक इन्स्टिङ्क्ट के हो भन्ने पनि मलाई मोरलेस थाहा छ। अनि दुइटैजनालाई तपाईँहरूको अगाडि राखेर मैले त्यो चाहिँ गराइदिन सक्छु भन्ने मेरो एउटा चाहिँ, मैले गर्छु भनेको छैन, गराइदिन सक्छु यदि तपाईँहरू सबैजना। तर त्यो बेलामा चाहिँ माथि चाहिँ नोबडी एक्सेप्ट I he and he, finish. तिनजना बाहेक कोही पनि हुनुहुन्न माथि। किन भन्दा माथि त्यो भयो भने यस्तो डिस्टर्बेन्स हुन्छ कि उनीहरूले बोल्नै पाउँदैन, त्यो स्पिकरले बोल्नै पाउँदैन, टोकिहाल्छन् क्या। त्यो भएर कसैलाई पनि राख्दिनँ मैले, अनि मैले आफैले नै गर्दिनँ। अनि जहाँ चाहिँ डिरेल हुन लाग्यो
मेसेज लेख्ने छुट चाहिँ सबैलाई हुन्छ भनिदिनु न।
होइन, जहाँ डिरेल हुन लाग्यो म ठ्याक्कै ट्र्याकमा ल्याइहाल्छु। त्यति पावर मसँग छ, त्यति पावर मैले दिपेन्द्रजीलाई नै छ, बसालजीलाई मैले त्यो जहाँ डिरेल हुन गयो, डिस्कसन डिरेल भयो भने मैले मध्यस्थकर्ताको भूमिका नि खेल्न सक्छु। त्यस्तो गरेर म नर्वे पनि हो एक किसिमको कुरा चाहिँ त्यो हो। यो चाहिँ मैले खालि आइडिया फ्लोट गरेको, तर मैले उनीहरूलाई बोलाउन चाहिँ सक्दिनँ, किन भन्दा उनीहरूसँग मैले भेटै भएको छैन, नम्बर पनि छैन, केही कुरै भएको छैन, फेस टु फेस कुरै भएको छैन, दुईजना छ, मेरो भएकै छैन। अब तपाईँहरूको काम त्यो भन्यो भने त्यो एउटा भोलिन्टियरी सर्भिस, अब समाजसेवा एउटा गरिदिउँ न त हाम्रो। अब यसले चाहिँ हाम्रो एक्ज्याक्टली के हो त, what is the real cause of all these discussions, social discussion. So मैले त्यसैलाई चाहिँ ऊ गर्न खोजेको हो। And I don't think we need to spend much more time on only two people. We are so many people here, we need to spend our time on ourselves. हामीले आफैमा आफैमा टाइम खर्च गर्ने हो, अरूको कुरामा हामीले टाइम खर्च गर्ने होइन। यो पनि दिव्य ज्ञानको एउटा पार्ट हो। हेर्नुहोस्, अरूको कुरा काटेर यताउता गरेर त्यो टाइम धेरै खर्च गर्ने नै होइन। आफैले आफैलाई मैले कसरी इम्प्रुभ गर्ने भनेर टाइम चाहिँ त्यहाँनिर हामीले खर्च गर्ने हो। हेर्नुहोस्, कुरा चाहिँ यहाँनिर छ। तपाईँहरू खुसी केमा हुनुहुन्छ?
प्रकाश सरलाई एउटा कुरा सोध्नु पर्यो मलाई।
हजुर,
अब हजुरले यत्रो इन्टरनेसनल एक्सपोजर छ हजुरको, देश विदेश देख्नुभयो, अफ्रिकादेखि एसियादेखि युरोपसम्म देख्नुभयो होइन, अन्टार्क्टिकातिर जानुभयो कि जानु भएन थाहा छैन होइन, तर जे होस् हजुरले जे होस् एउटा दुनियाँ धेरै देख्नुभयो, कपाल यत्तिकै सेतो भएको होइन होइन। अब कुनै पनि दुईवटा मान्छे, अब मैले तल्लो स्तरको मान्छेको कुरा गरिनँ, अलि माथिल्लो लेभलको स्तरको मान्छे भनौँ न होइन, अलिकति पैसा भएको अथवा एजुकेसन भएको, समाजमा प्रतिष्ठित भएको, अहिलेको जमानामा भन्यो भने सोसियल मिडियामा एउटा फ्यान फलोइङ भएको भनौँ न, अथवा त्यहाँभन्दा नि माथिल्लो लेभलको ब्युरोक्राट्स होस् अथवा डिप्लोमेट्स होस्, कुनै पनि मान्छेको सबैको विचार मिल्छ नै भन्ने कुरा छैन होइन। कुनै पूर्वतिर फर्केको विचार हुनसक्छ, कसैको पश्चिमतिर फर्केको हुनसक्छ, तर त्यो दुईजना मान्छे बोल्दै गर्दाखेरि तिनीहरूको भाषाको शिष्टाचार कस्तो होला? उदाहरणको लागि इन्डिया र पाकिस्तानको जहिले नै they are anti होइन, पुरानो जमानामा त अब एउटै देश हो, तर अहिले चाहिँ अब इन्डियाको सबभन्दा ठुलो इन्डियाले आफ्नो कसैलाई दुश्मन मान्छ भने चाइना र पाकिस्तान होला होइन। र चाइना र जस्तो पाकिस्तान र इन्डियाको फाइट पनि भयो, धेरैचोटि वार भयो होइन। चाइना र के अरे पाकिस्तान र इन्डियाको आर्मीको जनरलहरू कुरा गर्दाखेरि मुख छाडाछाड गरेर कुरा गर्छन् कि नर्मल रेस्पेक्टफुली अथवा एउटा डिप्लोमेटिक तरिकाले कुरा गर्छन् जस्तो मेरो क्वेसन क्या प्रकाश सरको यसो सुनौ न यसमा।
डेफिनेटली गर्दैन, डेफिनेटली उनीहरू डिप्लोमेटिक वेमा कुरा गर्छन् नि। उनीहरू के ए what you think of mister के त्यहाँको, उनीहरू त्यस्तै कुरा गर्दैन नि।
होइन।
Look, these are the things भनेर सफ्ट उनको टोन, इन्टोनेसन, पिचहरू नै फरक हुन्छ। जुन उनीहरूको आर्मी लेभलको त्यो त अलग ठुलो कुरा भन्नु हो। तपाईँले हामीले एउटा साधारण लेभलमा हाम्रो इन्डो बोर्डर हाम्रो कति बोर्डर इस्युहरू छ नि, बोर्डर इस्युहरू जस्तो वीरगञ्ज कति ठाउँमा बोर्डर इस्युहरू छैन। बोर्डर इस्यु भन्दा नि हुँदा पनि कस्तो हुन्छ भने इन्डियाको त्यो लोकल एउटा त्यहाँको सिडिओ र हाम्रो नेपालको सिडिओ उनीहरूको कुरा गर्दा पनि, तर त्यहाँ त्यो बोर्डरमा चाहिँ तिनले अनेक चिज गरेका हुन्छन्, ती लापर जथाभावी गरेका हुन्छन्। तर सिडिओहरू दुईजनाको सिडिओ कुरा गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ अर्कै तरिकाले कुरा गर्छन् नि। त्यतिसम्म त हामीले मान्नै पर्छ नि। अब त्यति त्यही भएर नै they are CDO, त्यही भएर they are army chief, because they have different qualities than fighting in the ground. They have additional qualities. They have the qualities of, they have the skills of fighting in the ground also. त्यो सबै त्यो चिज पनि छ आर्मीको चिफसँग, तर they have learn additional qualities. उनीहरूले चाहिँ अब यो सबै चाहिँ strategic skill, I call it strategic skills. उनीहरूसँग स्ट्राटेजिक स्किल्सहरू पनि हुन्छ, स्ट्राटेजिक थिङ्किङ पनि हुन्छ। त्यही भएर that is why they are the army chief, that is why they are the army chief. Otherwise all the सिपाही will become army chief. किन हुँदैनन् सबै सिपाही चाहिँ? किन सबै त सिपाही र इन्सपेक्टरमै अर्थात् यो क्याप्टेनमै भर्ना हुने, एकैचोटि आर्मी चिफमा त कोही पनि भर्ना हुँदैन। कोही पनि भर्ना भएको मैले सुने छैन। एकैचोटि आर्मी चिफमा भर्ना भएको त मैले अहिलेसम्म संसारभरि नै सुने छैन, नेपालमा त मात्रै के संसारभरि नै सुने छैन। They start from the basic because they need to know the ground.
Prakash sir, त्यो भन्दा नि त्यो उनीहरूको भन्दा नि हाम्रो चाहिँ आर्मी चिफहरूले पनि त्यस्तै सौहार्दपूर्ण वातावरण पऱ्यो।
हजुर।
मैले जानेको प्रकाश सर के हो भन्दाखेरि जस्तो इन्डियाको आर्मी चिफले, मेरो कुरा प्रकाश
ए हाम्रो अब हाम्रो यहाँको यो फ्लप हाउसको
सर, मैले एकै मिनटमा सिध्याएँ।
होइन, मैले बुझेँ। यो फ्लप हाउसको आर्मी चिफहरूले चाहिँ त्यो सौहार्दपूर्ण वातावरण किन हुन सकेन भन्दा मलाई त्यसका दुईटा कारण म प्रष्ट भनिदिन्छु।
ए।
हेर्नुहोस्, यही दुईजनालाई होटल हिमालयमा भोलि हाम्रो इन्भेस्टर्स मिटिङ गरौँ, दुइटैजनालाई प्रेजेन्टेसन गर्न लगाऊँ। तपाईँ हामी सबैजना चाहिँ हामी ऊ हुन्छ, बरु म मोडरेट गरिदिन्छु त्यसमा नि, मास्टर अफ सेरेमनी म भइदिउँला, म मोडरेट गरिदिन्छु। अनि त्यहाँ सबै हेरौँ, उनीहरू त्यहाँ डाइनामिक्स उनीहरूको त्यसमा चाहिँ अर्कै हुन्छ। तर whilst we are in a फेके forum, अब उनीहरू चाहिँ दुइटैजना चाहिँ अल्दो they are real, उनीहरू दुइटैजना फेके होइन, फेरि दुइटैजना रियल हो, फेरि म जत्तिकै रियल हो उनीहरू। तर फेके फोरममा के त होटल हिमालयमा लगेर दुईजनालाई हामी अडियन्स चाहिँ 50-60 जना हौँ, 100 जना जति हौँ अडियन्स चाहिँ, अनि दुईजनालाई प्रेजेन्टेसन गर्न लगाउँ, अनि क्वेसन एन्सर डिस्कसन गरौँ। Their approach will be different, their overall approach will be different. अहिले यहाँ किन सबैजना एग्रेसिभ हुन्छ भने this is फेके फोरम, फेके फोरम जो आया गफ हाँका गया भन्ने खाले ऊ एटिच्युड छ। तपाईँ हामी सबैजनासँग धेरै थोरै छ त्यो, कसैले छ भन्छ, कसैले छैन भन्छ, कसैले के भन्छ। अब त्यसलाई चाहिँ यदि साँच्चै नै रियालिटीमा गर्ने हो भने हो त्यसमा गरे पनि हुन्छ, that is okay. त्यसरी नै रियल उनीहरूको चाहिँ फिलिङ्स ल्याउनु छ भने रियल टाइममा रियल टर्ममै गरौँ न त, के भयो त? एउटा पिकनिकमा दुइटैजनालाई बोलाऊँ, के भयो त? दुइटैजनालाई बोलाऊँ, बोलाएपछि आइहाल्छन्, आइहाल्छन्। दुइटैजनालाई बोलाऊँ, एउटा पिकनिक अर्गनाइज गरौँ, उनीहरूको दुईजनाको भाषण गरौँ, अनि उनीहरूलाई मेलमिलाप नै गराइदिउँ। त्यसमा त कुनै आपत्ति नै छैन नि मेरो। एउटा पिकनिक अर्गनाइज गरौँ, पिकनिक अर्गनाइज गर्न हाम्रो गौतमजी भइहाल्नुहुन्छ, गौतमजीले कस्तो राम्रो पिकनिक अर्गनाइज गरिदिनुहुन्छ मलाई थाहा छ। गौतमजीले ट्याक्क ल गौतमजी यो पैसा यो 5% चाहियो भनेपछि ट्याक्क त्यो वेटरलाई डाइरेक्ट अर्डर गरेर डाइरेक्ट त्यहाँ सप्लाई हुन्छ, कुरो त्यो हो। गौतमजी नै चाहिन्छ अर्गनाइजर चाहिँ, अरू भएर हुँदैन है। अरूको चाहिँ मैले त्यो दिन चाहिँ खासै देखिनँ, अस्ति नै एक फेर पिकनिक गएर गौतमजी भयो भने चाहिँ ठ्याक्क गौतमजी ल यो पैसा यो 4000 यसको चाहिँ 5% चाहियो है भनेपछि चाहिँ तपाईँ जानु पनि पर्दैन, तास खेलेकै ठाउँमा आइपुग्छ। कुरो चाहिँ त्यो रह्यो। तर त्योभन्दा नि हाम्रो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भने ठिक छ हामीले अब धेरै वरि गयो, they are matured के, they themselves are matured, we don't need to worry about them. मेरो यो चाहिँ टेक होम मेसेज चाहिँ तपाईँलाई के भने they themselves are matured, they are no more child, they are no more child. So we neither need to give any advice nor give other suggestions. They know what to do, what not to do. They are no more child. Finish. कुरो चाहिँ त्यहाँनिर हो, हेर्नुहोस् होइन। You don't need to remind them because they already are matured. They know what to do, what not to do. They have made their own fortune, or by hook or crook or by toils or tears, or they know it. They know it. They know it. They know all the things. So you don't need to teach them. By hook or crook or toils or tears or all the, they know it. They know the meaning of each words. They know the meaning of each sentiment. They know the meaning of each statement, what they are talking of. कहिले कहिले बकिने त्यो भिन्नै कुरा हो। कहिले कहिले बकिने त्यो कहिले कहिले बकिनेको कुरालाई तपाईँले त्यसैलाई चाहिँ अघि एकजना कसले भन्नुभएको थियो, सधैँ चाहिँ रवि लामिछानेलाई सहकारी कि सहकारी मात्रै भनिरहने हो त भन्ने त होइन होला नि त।
यदि साँच्चै नै सहकारीको रवि लामिछाने हो भने त छानबिन होला, त्यहाँ छानबिन गर्ने निकाय छन्। त्यसले सधैँ जिन्दगी रवि लामिछाने देख्ने रविलाई सहकारी सहकारी भन्ने, अनि त्यो हाम्रो गगन थापा देख्ने बाख्रा कि बाख्रा भनेर त हुँदैन नि त। कुनै बेलामा त्यस्तो थियो होला, थियो। गगन थापालाई देखे चाहिँ बाख्रा कि बाख्रा भन्ने, रवि लामिछानेलाई देखे चाहिँ खालि सहकारी सहकारी भनेर नि त हाम्रो that does not solve the problem नि, कुरा त्यहाँ हो क्या। कुनै बेला त्यस्तो
ल साथीहरू, ब्रेकिङ न्युज है। अहिले यो हाम्रो हमाल महाखलनायक हमाल चाहिँ थाइल्यान्डको डान्स पार्टीमा झुमिरहेको छ। अहिले यहाँ ठ्याक्क 9 बजेर 3 मिनट गयो। यसको भिडियोहरू म चाँडै नै तपाईँहरू सामु लिएर आउँदैछु, यो महाखलनायक हमाल चोरको बारेमा है साथीहरू। हाम्रो पैसा चोरेर उता रिल्याक्स गर्न गइरहेको छ है त
ल साथी,
उहाँको पर्सनल लाइफ नहोला र?
साथीहरू। म अहिले क्वाइट।
ल भिडियो हाल्नु है, भिडियो हाल्नु, मजाले हाल्नु, सामाजिक सञ्जालमा भाइरल बनाउनु पर्छ।
कुरा सुन्दा नि कति हाँस्नु। भनेपछि आजको ब्रेकिङ न्युज भनेको हमाल चाहिँ थाइल्यान्डमा गएर पार्टीमा गयो होइन त?
होइन, त्यो होइन। कुरा चाहिँ के हो भने तपाईँहरूलाई चाहिँ म अर्को एउटा दिव्य ज्ञान मेरो भर्खर फुरेको, तपाईँहरूले ननुहाउनुहोस्, कहिले पनि नुहाउनु पर्दैन। तपाईँहरूले खालि आफ्नो आत्मालाई चाहिँ नुहाउनुहोस्, आत्मालाई चाहिँ पवित्र गर्नुहोस्। आत्मा तपाईँको भित्र सोल छ नि, त्यसलाई चाहिँ body is secondary, soul is primary. होइन, soul is fundamental, body is this technical. पहिला चाहिँ सोललाई चाहिँ you purify your soul. तपाईँले दिनदिनै त्यो धारामा गएर नुहाएर तपाईँले त्यो सेन्ट छरेर के, it doesn't make any sense unless your soul is clean. Clean. त्यो भएर तपाईँको first priority should be cleansing your inside, not the outside. तपाईँको मुख राम्रो त्यो चम्किलो बनाउने होइन, तपाईँले भित्र आत्मालाई चम्किलो बनाउनुहोस्। That is the main text, main take home message. तपाईँले नुहाउनु जरुरत छैन। Don't take bath for 1 month, it does not make any difference, केही नै हुँदैन। मुख यसो धोएर खाना खाएर जानु, it doesn't make. तर तपाईँको आत्मा क्लियर छ भने it makes a difference from the day one. तपाईँले आज चाहिँ तपाईँको जुन ऊ छ नि, त्यो दिमागका ती सब ती रटन थिङ्सहरू सबै हटाएर भोलि अफिस जानुहोस् त, अफिसमा गएर बिहान गएर सबैजनासँग आए भनेर स्माइल गर्नुहोस्, हाकिममा सर नमस्ते भनेर स्माइलिङ तरिकाले भनौँ। उसँग त्यो जति रिजेन्टहरू छ नि तपाईँको पहिलाका, यसले यस्तो बोले, यस्तो गरे, यस्तो सब बिर्सिनुहोस्। Cleanse your mind, cleanse mind होइन, क्लिन्ज your soul. Mind भने अर्को त्यसपछि त्यो। अनि तपाईँले फिजिकल क्लिनिङ भने त that is tertiary, not even secondary, that is tertiary. तपाईँ बिहान धारा गएर नुहाउने भने त it doesn't purify you, it cleanses the dust only, it cleanses the outer dust. बाहिर लगाएको धुलो मात्रै पखाल्ने हो त्यसले त। तपाईँको मनमा लगाएको धुलो पखाल्नु पर्यो पहिला, कुरो त्यहाँनिर छ। त्यो पखाल्नुहोस् तपाईँहरू। If you want to really grow up, grow, that is the starting point. होइन, नैतिक शिक्षा हाम्रो बेलामा त थिएन हाई स्कुलमा। नैतिक शिक्षा आजभोलि त नैतिक शिक्षा भन्ने पनि छ अरे, मोरल एजुकेसन भन्ने पनि छ अरे, त्यो छ अरे भन्ने सुनेको छ। हाम्रो बेलामा त छँदा पनि थिएन।
तर नैतिक शिक्षा भनेको आफैले प्र्याक्टिस गरेर डेभलप गर्ने हो। तपाईँ चाहिँ धारामा पानीमा नुहायो भने म सफा हुन्छु भन्ने सोच्नु भएको छ। It is 100% wrong, 100% wrong. तपाईँले मन सफा गर्नुभयो भने you will be 100% right. तपाईँ धारामा नुहाउनै पर्छ। मन सफा भयो भने तपाईँलाई धारामा आफै, त्यो धारामा नै आफै पानी आउँछ, सबै चिज अटोमेटिकली हुँदै जान्छ। किन तपाईँको मनै सफा छैन, तपाईँको मनै जहिले पनि त्यो खानेपानीवालालाई गाली गरेर बसेको हुन्छ। यो सालेले यसले चाहिँ यो मेलम्ची ए देशले घुस खायो, अहिले हाम्रो पानी आएको छैन भनेर त्यो तपाईँको मनै खराब, डाइरेक्ट घडीको उल्टो चलिरहेको छ। त्यो खायो मेलम्चीवालाले घुस खायो, त्यो इन्जिनियरले घुस खायो, त्यो प्रोजेक्ट इन्जिनियरले घुस खायो, हामीलाई पानी आएन भने तपाईँको त्यही दिमागै त्यही छ क्या। त्यो तपाईँले क्लिन गर्नु पर्यो, त्यो चाहिँ पहिला क्लिन गर्नु पर्यो। त्यो पानीको साँचो खोल्ने
तिनवटा लेभलको क्लिन गर्नु पर्यो प्रकाश दाइ, तिनवटा लेभलको, तिनवटा लेयर भनौँ न। एउटा चाहिँ बडी डिटक्सिफाई पनि गर्नु पर्यो होइन?
त्यो तपाईँहरू अब तपाईँहरू त मैले त कुरो निकालिदिने हो। हेर्नुहोस्, तपाईँलाई कन्टेम्प्लेसन,
हो, एउटा बडी पनि डिटक्सिफाई गर्नु पर्यो। अब मान्छे चाहिँ बाहिर एकदमै ह्यान्डसम, राम्रो, चिटिक्क नुहाइ धुवाइ गरेको, पर्फ्युम लगाएको, तर उसको मुटु कलेजो आन्द्रा फोक्सो सब काम नलाउने छ भने त्यो पनि भएन।
तपाईँहरूको कन्टेम्प्लेसन गर्ने
त्यसलाई पनि यसो क्लिन्जिङ गरिराख्नु पर्यो, डिटक्सिफाई गर्नु पर्यो। हजुरले भने जस्तो त आत्माको पनि शुद्धिकरण गर्नु पर्यो। आत्मा पनि यसो त्यसलाई होइन, बरु अब ध्यान गरेर हुन्छ कि मेडिटेसन गरेर हुन्छ कि अथवा के गरेर हुन्छ होइन, आत्मा पनि सफा हुनु पर्यो। भित्रको शरीरको अब इन्टरनल अर्गन्सहरू भनौँ न, त्यो पनि ठिकठाक हुनु, सफा हुनु पर्यो। र बाहिरको स्किन पनि अब त्यो बाहिरी संसारलाई देखाउनको लागि पनि सफा हुनु पर्यो, नत्र भने स्किन डिजिजहरू पनि लाग्न सक्ने भए।
होइन। अब त्यो साँच्चै मैले ननुहाउने भनेर त्यस्तो लिटरल्ली नै एकदम शाब्दिक अर्थमा भने होइन के, ननुहाउनुहोस् भने शाब्दिक अर्थमा त्यो भने होइन। यहाँ चाहिँ यसको लुकेका मिनिङहरू छन्। लुकेका मिनिङ के छ भने तपाईँले नुहाएर you don't become pure भन्नु खोजेको चाहिँ मेसेज चाहिँ त्यो छ। हेर्नुहोस्, तपाईँले नुहाएर it cleans you, it does not cleanse you, it cleans you, CLEANS, cleans, but it does not cleanse, CLEANSE, it does not cleanse you.
Prakash sir आइल्सको teacher बनाउनु पर्यो अब, आइल्सको टिचर।
होइन, कुरो चाहिँ नुहाएर तपाईँलाई it cleans you, it cleans, cleans means CLEANS, cleans. तर तपाईँले आत्मा, तपाईँले you don't need cleaning, what you need is cleansing. तपाईँले चाहिँ मैले भन्न खोजेको चाहिँ cleanse yourself, cleanse, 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 it is pronounced as cleanse, whereas the earlier one was cleanse. Now this is cleanse. It cleanses you. Atma Shuddhi, that is cleansing. जिउको शरीरको हात खुट्टाको मैला फाल्ने भनेको that is cleaning. You know the difference between cleansing and cleaning? Now am I clear? Am I able to convey the message? And cleaning is outside, done from outside. जस्तो तपाईँको कार्पेट क्लिनिङ गर्नुहुन्छ, कार्पेटलाई क्लिन्जिङ गर्नुहुन्न, तपाईँले कार्पेटलाई क्लिनिङ मात्रै गर्नुहुन्छ।
पार्लरमा गर्छ नि त छोरी मान्छेले क्लिन्जिङ गर्दैनन्?
कुरो चाहिँ
त्यही क्लिन्जिङ भन्नुभयो होला प्रकाश सरले।
अब त मैले तपाईँहरूलाई टपिक ल्याइदिएको छु, यो टपिकमा इन्ट्रेस्ट भएन भने म अर्को पनि ल्याइदिन्छु। हेर्नुहोस्, अर्को पनि ल्याइदिन्छु। ऊ हाम्रो रमिता हेरेर बसेका छन् मान्छे यहाँ, रमिता हेरेर बसिरहेका छन्।
अर्को अर्को त्यो भएन सर, त्यो टपिक मन परेन, अर्को ल्याउँ।
तपाईँ के
अनि प्रकाश सर,
ऊ रमिता हेरेर बसेका छन् मान्छे, रमिता हेरेर बसेका छन्, हेर्नु न मान्छे।
ए प्रकाश सर, ए प्रकाश सर, हाम्रो भित्रको क्लिनिङ त
हजुर, माथि कमलजीलाई भन्नु न, म थाकिसकेँ त, कमलजीलाई भन्नु न,
होइन,
अनि प्युठानी
थाकिसकेँ त।
5%
भेलुबाजीको पालो पछि फेरि गट्टा गरी बाजेको पालो भन्छ नि त बजारमा, के हो?
होइन, 5%ले नै गर्छ अरे प्रकाश सर भित्रको क्लिन त राम्रोसँग।
पहिलाको स्थितिमा हामी आउनेछौँ र हाम्रा तीन गुणहरू के के हुन्, हाम्रा भागवत गीताका तीन गुणहरू अत्यन्तै राम्रो रहेको छ।
दाइ, गोल्डेन रुल्स सुनाऊँ न बरु यार।
त्यसपछि हामी फेरि गोल्डन रुलतर्फ हामी आउनेछौँ र हामीलाई यो विभिन्न भाव भक्ति यात्रामा हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण धर्मानुरागी महानुभावलाई फेरि पनि नमन गर्दै अब केही क्षणमा हामी 5 मिनटको एउटा कथा वाचन गरेर यसलाई इन्ड गरेपछि हामी भोलि फेरि अर्को कथा लिएर हामी प्रस्तुत हुने प्रयासमा छौँ र त्यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष त विशेष धन्यवाद प्रकट गर्दै भोलि पनि यही समय र समयमा तपाईँहरू आएर साथ दिनुहोला, तपाईँहरूको यात्रा अगाडि बढाइदिनुहोला भन्दै म फेरि एकैछिन कथा वाचन गर्ने अनुमति माग्न चाहन्छु।
आशिष गोल्डन रुल्स।
बोलो भक्तजन महानुभाव की जय।
जय। ल अब अन्तिम अध्याय हो नि त।
जय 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 जय। देव्युवाच सदैक्तो न भेदास्य सर्वैदेव मनुष्य यसो सत्य सदेशै मैत्री भाव आयत्रम सूक्ष्म यो वेद मत्यम विभुक्तम मसुत संसारच्युतम नात्र सस्यम भनेर भागवत गीताको एउटा श्लोकमा लेखिएको छ र त्यहाँ भनिएको छ उनी जो हुन् म त्यही हुँ र म जो हुँ ऊ पनि त्यही हुन्। मति भ्रमित हुनाले भेद देखिन्छ। हामी दुईको सूक्ष्म अन्तर जान्ने नै मतिमान अर्थात् तत्त्वदर्शी हुन्। उनी संसारबाट अलग रहेर मुक्त हुन्छन्, यसमा शङ्का छैन। प्रेम भाव प्रकट हुनुपर्छ। प्रेम भावले पनि हामी सबैको जीवनमा एउटा छुट्टै जागरण ल्याउँदछ भन्ने कुरा आजको गीताको अध्यायले, यो श्लोकको अध्यायले स्पष्ट पारेको छ। मम चैव शरीरं वै सूत्रमित्योधीत्यं स्थूलं शरीरं वक्ष्यामि ब्रह्मण परमात्मनम भनेको छ। मेरो शरीरलाई सूत्र रूप भनिएको छ भने परमपरात्मा ब्रह्मालाई स्थूल शरीर भएको भनिन्छ भनेर यो श्लोकमा लेखिएको छ। श्री ब्रह्माजी रजगुण, श्री विष्णुजी सद्गुण र श्री शिवजी तमगुण हुन् भने स्पष्ट भयो यी तीनवटै प्रभुहरू नाशवान छन् र यिनीहरूको जन्म मृत्यु हुन्छ। दुर्गालाई प्रकृति पनि भनिन्छ र दुर्गाका पति ब्रह्म, क्षेर, पुरुष र काल पनि हुन्। यिनै उनीसँग पति पत्नीको व्यवहार रमण विलास गर्छन् र दुर्गा ब्रह्म सबै स्थूल परिवर्तनमा आकार रूप लिएको हुन्छ भनेर भागवत गीतामा लेखिएको छ। र यति भन्दै यसको बाँकी अंश फेरि पनि तपाईहरूलाई समय र हाम्रो जानकारी मिल्यो भने पक्कै पनि हाम्रो भेट हुनेछ। यो सागरण अभियानमा तपाईँ आइदिनु भयो र यो अभियानमा साथ दिनुभयो, तपाईँ सम्पूर्ण भक्तजन महानुभावलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै फेरि पनि बोलो भक्तजन महानुभावको जय, श्रीमद् भागवत ज्ञान महासागरको जय।
जय। जय।
अब हामी केही समयसम्मको लागि त्रियुडी माया रजगुण ब्रह्म र सद्गुण विष्णु र तमगुण शिवजीले जीवलाई मुक्त हुन दिँदैनन् भन्ने कुराको हामी कथा भोलिबाट श्रीमद् भागवत ज्ञानको महायज्ञमा हामी फेरि पनि पढेर तपाईँहरूको माझ पुर्याउनेछौँ। अब आजलाई हामी केही समयसम्मको लागि फेरि पनि हामी सङ्गीततर्फ अगाडि बढ्दै हामी अहिलेलाई केही समयसम्मको लागि हामी बिदा लिने अनुमति भइसकेको छ। तपाईँहरूलाई केही सल्लाह सुझाव र केही जिज्ञासा छन् भने हामीलाई कृपया upretiashish3@gmail.com मा इमेल गरेर पनि तपाईँहरूको सल्लाह सुझाव र जिज्ञासालाई हामी लिनेछौँ र यो हामीले लिएपछि पक्कै पनि आगामी दिनहरूमा अझ राम्रो तरिकाले तपाईँहरूको माझमा यो भक्तिभाव र एउटा श्रीमद् भागवतको ज्ञान सारलाई हामी तपाईँहरूको माझमा स्पष्ट रूपमा सेयर गर्न पाउँदा अत्यन्त भावविह्वल, एकदम राम्रो र अत्यन्त ऊर्जा थपिएको छ र एउटा खुसी, एउटा हर्षित पनि भएको छ। यो अभियानमा तपाईँ सम्पूर्ण साथीहरू आइदिनु भयो, सुनिदिनु भयो र साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै फेरि पनि बोलो भक्तजन महानुभावको जय।
जय।
अब हामी अब विभिन्न हाम्रा साथीहरूका जिज्ञासाहरू पनि होलान्। अब हामी एकैछिन यो च्याटतर्फ पनि लैजाउँ। हाम्रा साथीहरूको जिज्ञासालाई हामी एकैछिन भए पनि आनन्द लिगौँ। पक्कै पनि भोलिबाट हाम्रो यो सेयर मार्केट बढ्नेछ भनेर विश्वास लिएको छ भनेर हाम्रो साथीले लेख्नु भएको छ। पक्कै पनि हाम्रो यो श्रीमद् भागवतको ज्ञान माताले पक्कै पनि त्यसको शक्तिले, त्यसको ऊर्जाले हाम्रो मार्केट पक्कै पनि बढेर अगाडि जानेछ भन्नेमा हामीले विश्वास लिएको छ भनेर लिइरहनु भएको छ। तपाईँ सम्पूर्ण सुनेर साथ दिनुहुने, तपाईँ सम्पूर्ण धर्मप्रति माया गर्ने, धर्म अनुरागी, धर्मलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण भक्तजन महानुभावहरूलाई फेरि पनि तपाईँहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै सबैलाई राधे राधे भन्दै फेरि पनि हामी केही समयसम्मको लागि एउटा भक्तिभाव दर्शन गरेर अगाडि बढौँ। त्यसपछि मात्र हाम्रो यो कार्यक्रमलाई अन्त्य गर्दै फेरि हामी एउटा ओमकार ध्वनिसहित हामी यो कार्यक्रमलाई आज अन्त्य गरौँ र भोलि यही समय र यही समयअनुसार तपाईँहरू प्रत्येक दिन यही समयअनुसार आउनुहोला। पक्कै पनि तपाईँहरूको दिन शुभ रहनेछ र तपाईँहरूको दिनमा आँटेका ताकेका सबै कुराहरू पुरा हुनेछ। तपाईँले सोचेका सत्कर्मको बाटोमा तपाईँ पक्कै पनि हिँड्न अग्रसर हुनुहुनेछ भन्ने मैले विचार लिएको छु। पक्कै पनि यो यात्राले तपाईँहरूमा एउटा छुट्टै सकारात्मक ऊर्जाको भाव पैदा हुनेमा विश्वास लिएको छु भन्दै अब हामी एकैछिन ओमकार ध्वनिमा जाउँ र ओमकार ध्वनिबाट यसलाई अन्त्य गर्दै हाम्रो फेरि यो कार्यक्रमलाई पछिका दिनहरूमा पक्कै पनि हामीले पछिका दिनहरूमा यसलाई कन्टिन्यू गर्दै लानेछौँ भन्दै अब हामी एकैछिन ओमकार ध्वनिबाट यसलाई अन्त्य गरौँ र त्यसपछि हाम्रो एउटा सङ्गीत भजन बज्नेछ र त्यसपछि हाम्रो यो कार्यक्रम अन्त्य भएको घोषणा हुनेछ। सबैलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण धर्मानुरागी, धर्मप्रति माया गर्नुहुने तपाईँ सम्पूर्ण भक्तजन महानुभावहरूलाई फेरि पनि राधे राधे भन्दै अब हामी ओमकार ध्वनितर्फ लागौँ।
राधे राधे।
शान्ति शान्ति शान्ति। सबैलाई फेरि पनि राधे राधे भन्दै आजको यो श्रीमद् भागवत ज्ञानको सार पढेर कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पक्कै पनि हामीले अपेक्षा गर्नेछौँ। तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सल्लाह सुझाव केही छन् भने कृपया हाम्रो upretiashish3@gmail.com मा सेन्ड गर्न नबिर्सिनुहोला। यतिन्जेलसम्म तपाईँले सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण भक्तजन महानुभाव र धर्मप्रति माया गर्ने धर्मानुरागी तपाईँ सम्पूर्णलाई हामीले विशेष रूपमा आभार प्रकट गर्दै आगामी दिनमा पक्कै पनि धर्मलाई माया गर्नुहुनेछ, धर्मप्रति आस्था राख्नुहुनेछ भन्दै अब केही समयसम्मको लागि हामी यस कार्यक्रमबाट बिदा हुने अनुमति माग्दछु र यो कार्यक्रमलाई अझ कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईँहरूको जिज्ञासा, प्रश्न, सुझाव केही छन् भने कृपया इमेल मार्फत पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। अबका दिनहरूमा पक्कै पनि यी धर्म र धर्मप्रति आस्था राख्ने श्रीमद् भागवत ज्ञानको एउटा महत्त्वपूर्ण ज्ञान पक्कै पनि सम्पूर्ण धर्म अनुरागी, धर्मप्रति माया गर्ने तपाईँ सम्पूर्ण भक्तिरूपी अनुरागहरूलाई आवश्यक पर्दछ र यो अभियान र जागरणले पक्कै पनि एउटा क्लब हाउसमा एउटा छुट्टै ऊर्जा, साहस र एउटा छुट्टै सकारात्मक ऊर्जा पैदा गर्ने अवश्य तपाईँहरूले एउटा छलफल पनि लिएका छौँ र त्यो अगाडि बढ्नेमा हामीले अपेक्षा लिएका छौँ र भोलिका दिनमा यही समय र यही टाइममा पक्कै पनि लिएर हामी यो कार्यक्रम लिएर आउनेछौँ।
हरिश दाइ। ए दाइ, अर्को रमाइलो गरौँ न अब यहाँ।
त्यतिन्जेलसम्मको लागि साथ दिएर सुन्नुहुने तपाईँ सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई फेरि पनि राधे राधे भन्दै केही समयसम्मको लागि म विश्राम माग्ने अनुमति माग्दछु।
राधे राधे।
धन्यवाद, नमस्कार, राधे राधे।
नमस्कार, राधे राधे।
अब एकैछिन हामी साङ्गीतिक कार्यक्रममा लाग्नेछौँ। यो साङ्गीतिक कार्यक्रमपछि हाम्रो पुनः पहिलाकै कार्यक्रम हाम्रो सुरु हुनेछ भन्दै।
ए, एक घन्टा भइसक्यो साङ्गीतिक कार्यक्रम पछि पुनः पहिला भन्ने हावा। जय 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 जय। उहे मा कसम सुमन। सही हो, सही हो, सही हो, सही हो। आशिष दाइ, प्लिज यार, रमाइलो हानौँ न, एक दुईजनालाई बोलाउने अनि जुराउने हो कि। योजनाजी, मैले हजुरलाई वेभ गरेको थिएँ, उठाउनुहोस् त एकचोटि प्लिज।
बोलो वत्सले भगवानको जय,
जय।
श्री कृष्ण भगवानको,
बोलो योजना जी की जय। बोलो योजना जी की।
सम्पूर्ण शेयर बजारको, योजनाजीको प्रेमको जय।
प्रफिट भाइ की प्रेमिकाको।
जहिले मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ओहोइ।
प्रफिट भाइ र योजनाको जोडी कस्तो छ भाइ आयुष भाइ?
जहिले हाम्रो
ए यो मान्छे मायाको छ्या।
बेला भइसक्यो कहिले जप्ने राम।
आशिष दाइ अर्को टाइटल हाल्नु रुम खोलौँ न। ओ आशिष दाइ।
बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन।
ठ्याक। यस्तो यार।
श्री कृष्ण भगवानको
जय। ओ दाइ यो म इन हान्छु मायाको छ, मलाई मोड दिनु त।
अब हाम्रो यो साङ्गीतिक कार्यक्रम अन्त्य भएको छ। साथीहरू सम्पूर्णलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण भक्तजन अनुभावहरूलाई सम्पूर्णलाई हृदयदेखि नमन भन्दै राधे राधे भन्दै तपाईँको समस्या र तपाईँहरूको गुनासो जिज्ञासा छन् भने हामीलाई उप्रेती ashish3@gmail.com मेल गर्नुहोला।
दुईजनाले सुनेको छैन।
समय र साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी केही समयपछि आउनेछौँ, पुरानो हाम्रो कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब भोलि हाम्रो पक्कै भेट हुनेछ।
आशिष दाइ यसलाई इन हान्नु, अर्को रुम खोलौँ, टाइटल म हाल्छु ल।
तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
यसलाई इन हान, म अर्को रुम खोलौँ त यार। ए हावा यार। यो मुकुन्द दाइले फेरि डाटै डाटा सुनाइरहेको छ यहाँ, सुन्नुहोस् है। ओ जबरजस्ती सुनाएको छ यो मान्छेले यार। थै। उसलाई हेर्नु फेरि ल।
ब्याङ्कको ब्याज बढ्दो अवस्थामा रहेको भए पनि आफू आएपछि ब्याज घटेको दावी गरेका हुन्।
विष्णु सर पनि आउनु भएको रहेछ त, यसो सुन्न जाउँ न विष्णु सरको कुरा।
अँ, भर्खरै भर्खरै आयो भर्खरै।
हालाकि यो बजार अब कता जानेछ भनेर केही भन्नुहुन्छ कि?
यो बुढोलाई एक लड हानेको दिपेन दाइले अस्ति यार। तर दिपेन दाइले अस्ति प्रभु दाइलाई चाहिँ भन्ने बेलामा चाहिँ दिपेन दाइ झ्यापमा बोले जस्तो लाग्यो मलाई यार। होइन सुमन दाइ सुन्नुभएको थियो?
झ्याप त भइहालिन्छ होला नि, अब त्यत्रो सर्किट लाउँदाखेरि अब लाउन सकिएर त्यो दिन झ्याम्मै 30-35 हजार किता हान्दै झ्याप त हुनै पर्यो नि त्यो दिन। अनि कसरी थाम्न सकिन्छ? हामी भाइ कहाँ त्यतिको कन्ट्रोल हुन्थ्यो, कन्ट्रोलै नहुने गरी झ्याप हुन्थ्यो नि, तनाव हुँदैन।
गाह्रो छ, गाह्रो छ। होइन हामीले भनिन्छ नि प्लेयरले चाहिँ उडाउन सजिलो छैन नि यहाँ, तपाईँको उडाएर त्यो रेन्जमा चाहिँ स्टेबल राख्नु भनेको सानो कुरा होइन नि। अरूले दिएको सेलिङ प्रेसर, रिटेलरको सेलिङ प्रेसर।
अनि त्यो दिन सर्किट लाउन खोजेको थियो पोखरा फाइनेन्स, अन्तिममा 30-35 हजार झम्मै फालिदिएर सिफ्ट गराएको थियो नि त डेभलपमेन्ट दिन लाइफमा।
सुमन दाइ पोखरामा त तपाईँको गुफल चाहिँ योभन्दा पनि धेरै तल जाने र त्यो पैसा जति सबै पिएफएलमा हालेर अझै माथि लाने कुरा आइरहेको छ कि त इनसाइडर त।
अब फेरि कुन दिनदेखि गाडी बिग्रिन्छ, अब जियुएफएलको पनि गाडी बिग्रियो, अब अर्कामा चढ्नुहोस् भनेर ड्राइभरले भनिसकेर अब पोखरामा जानुहोस् भने, अब पोखरा पनि कुन दिनदेखि गाडी बिग्रिन्छ, फेरि अर्का जानुहोस् भन्लान्।
त्यही हो, प्ले गरेको स्टकमा उनीहरू नाफामै निस्किन्छन् भन्ने पनि हुँदैन सुमन दाइ होइन, कहिलेकाहीँ घाटामै खेल्नु पनि पर्छ यिनीहरूलाई, त्यो चाहिँ हामीलाई थाहा छ होइन।
गोर्खा फाइनेन्सको गाडी पनि 1500 पुग्छ भनेर लिएर हिँडेँ, ड्राइभ गरेर हिँडेँ। अब 800-900 पुगेपछि हाम्रो गाडी बिग्रियो, केही समस्या आयो, अब अर्कोमा जानुहोस् भन्ने कुरो आयो होइन। अब अर्का गएपछि पनि फेरि गाडी बिग्रिने होला, अर्का जानुहोस् भन्ला।
त्यो त त्यही हो, यिनीहरूले जहिले पनि टार्गेटहरू दिँदाखेरि तलको टार्गेट होस् या माथिको टार्गेट होस्, केही तल र केही माथि दिने नै हुने यिनीहरू होइन। हामी चाहिँ बाटो भएर निस्किनुपर्छ। यदि हामी चाहिँ हाम्रो इन्ट्री एक्जिट चाहिँ हाम्रो इन्ट्री पोइन्ट चाहिँ राम्रो भएको छ भने, हाम्रो इन्ट्री पोइन्ट यदि राम्रो भएको छ भने उनीहरूको टार्गेट मिट हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ निस्किनु भयो भने चाहिँ त्यो बुद्धिमानी मान्छु कि दाइ। मैले प्ले गरेको स्टकको कुरामा चाहिँ हेर्नुहोस्।
जस पैसा छाप्ने अवसर चाहिँ राम्रो दिए फाइनेन्समा, जसले जे जे गाली गरे पनि छिटो निस्किन जान्नेको लागि चाहिँ राम्रो कमाउन चाहिँ दिएको हो। मैले अलिक छिटै निस्किनु पर्यो, नभए पोखरामा राम्रो कमाउँथेँ, छिटै निस्किनु पर्यो, त्यसले गर्दा राम्रो खाना चाहिँ पाइएन। अब जे भए पनि पोखराले पनि अलिअलि प्रफिट दियो, ठिक छ। अब
ल आशिष दाइ, प्रो दाइ हुनुहुन्छ कि नै? आशिष दाइ हुनु, सुन्नु आशिष दाइ, आशिष दाइ, आशिष दाजु, आशिष दाइ, ल यो रुम यसलाई इन गरेर अर्को टाइटल हालेर मार्केटको एक दुईजनालाई ल्याएर जुदाउनु पऱ्यो कि नत्र हुँदैन कि, जुदाए पो मजा हुन्छ यहाँ चाहिँ।
सुनिरहेको छु, सुनिरहेको छु। ल होइन, अब यहाँ अर्को टपिक हालियो, एकछिनै चलाउने हो अहिले, एकछिनमा अर्को टपिक, अहिले अर्को ग्रुप खोल्ने कि यसमै चलाउने हो अहिले एकछिन।
ल यो जाँदैन क्या दाजु, यो सबैलाई पिङ, सबैलाई तपाईँको नोटिफिकेसन जाँदैन क्या यत्तिकैमा। यसलाई इन गरेर अर्को हाल न खुलाउँ।
एकैछिन यहाँ गफ गर्ने हो, 2 मिनट गफ गर्ने, त्यसपछि अनि म ब्रोड खोल्छु नयाँ।
2 मिनट भनेको 15 मिनट 20 मिनट भनेको त ल।
अनि हामी चाहिँ उठ्नु परेन, तिमीहरू मात्रै उठेर हुन्छ त।
ए टाइटल चेन्ज हाल्नु पऱ्यो कि, मान्छेले ल्याउनु पऱ्यो नि त यार। अनि मान्छे आए पो जुदाउन सकिन्छ अनि रमाइलो हुन्छ, क्वेसन सोध्या सोधे गर्नु पाउनुहुन्छ। अनि लक्ष्मी दाइले प्रफिट भाइ तिम्रो त्यो क्वेसन सोध्या सोधे गर्ने दाइ कहाँ गयो भनेर बिहानदेखि भने भनिछ यार। लक्ष्मी नेउपाने दाइ,
ल ल ल, लक्ष्मी दाईलाई अब ट्याक्क क्वेसन सोधिहाल्नु पर्छ, सिधा रूपमा स्पष्ट रूपमा क्लियर आजको दिनसम्म ट्याक्क सिधा
बुढालाई एउटै क्वेसन होइन दाइ, पुरा घुमाइ फिराइ कहाँ कहाँको कुरा ल्याउने, लास्टमा सोद्धाखेरि
एन्सर दिन सकेन अनि एन्सर दिन सक्दैनन्, एन्सर दिन सक्दैनन् अनि हरियो टिकाबाट भाग्छन्। अस्ति धमाधम सबै भागे होइन त। मैले सिधै भनिदिएँ, प्रश्नको एन्सर दिन सक्दैन भने मोडमा बस्ने अधिकार छैन है। ठ्याक्कै सिधा रूपमा ल एक नम्बरले भन्नुहोस् त ल, ठ्याक्कै सिधा रूपमा भन्नुहोस् भने सबै भट्ट भागिदिइहाल्यो,
यहाँ सुन्नु न, मैले एउटा के भने यो विष्णु अग्रवाल अनि दिपेन्द्र बस्याल अनि एउटाले फेरि लिएर आएको छ स्याल प्रसाद ठक्रवाल।
कहाँबाट हुन्छ।
केटाहरूले गर्छन् यसो केशव, ल केशव दाइ आउनुभयो नि त दाइ, अनि सकेन। ल केशव दाइलाई बोलाउँ, अनि केशव दाइलाई बोलाएपछि
आशिष सर, अब अलिकति यो मैले डिपीमा राखेको कुरालाई चाहिँ थोरै 1-2 मिनट चाहिँ तन्काइदिनु पर्यो आशिष सर।
अब यो खासमा ठ्याक्कै मैले हेर्दाखेरि यो क्रिकेटसँग सम्बन्धित हो कि जस्तो मैले माने ठ्याक्कै रूपमा होइन।
होइन, नयाँ नयाँ फेरि एकचोटि अपडेट गर्नु त, रिफ्रेस गर्नु त।
ल ठिकै छ, म हेरिहालेँ, तपाईँले हाल्नुभएको म हेरिहालेँ है ठ्याक्कै रूपमा,
ए पुरा आएन छ क्या? पुरा देखिँदैन कि क्या त्यहाँबाट?
तपाईँको इन्टरनेसनल त लेख्नु भएको छ, अब इन्टरनेसनल
अलि स्पष्ट आएर नि।
स्पष्ट आएन भने, ए पुरै आएन भने म भनिदिन्छु।
अगाडि
हाम्रो देशमा चाहिँ यो
इन्टरनेसनल भिजिटर्स होला, इन्टरनेसनल भिजिटर्स एराइभ्स हो।
भिजिटर चाहिँ 1 लाख कति हो 13,000 चाहिँ आएछन् यो अप्रिल महिनामा। अनि सबैभन्दा बढी चाहिँ इन्डियाबाट आएछन्, त्यसपछि अमेरिका, त्यसपछि चाइना। भन्नुको मतलब यो अप्रिल महिनामा पनि लाखभन्दा बढी हाम्रो देशमा पर्यटक आए होइन।
यस्तो हो, अब यस्तो हो, यस्तो हो।
अब यसलाई अलिकति तन्काइदिनु पर्यो यो बारेमा।
अब यसलाई चाहिँ मैले कसरी लिएँ भने सर, अब यो ठ्याक्कै तपाईँले हाल्नुभएको एउटा डेटाको एउटा के रहेछ भने यसमा मैले हेर्दाखेरि इन्टरनेसनल एराइभल भएको इन अप्रिल 2024मा सोर्स मार्केट कन्ट्रिजहरूमा तपाईँको 9,947, सबभन्दा बढी त इन्डियाको रहेछ होइन, त्यो कति नम्बर हो त्यो चाहिँ ठ्याक्कै यहाँ छोपिया छ। त्यसपछि युनाइटेड स्टेट अमेरिकाको छ, युएसएको 9,947, त्यसपछिबाट चाइना छ 9,750, त्यसपछि युके छ 5,391। यो पक्कै पनि मैले देखेको अनुसारमा अब त्यो यो कहिलेको डाटा हो ठ्याक्कै 2024 अप्रिलकै हो, अप्रिलै भनेर रहेछ।
अहिले योभन्दा अगाडि महिनाको।
यो कहाँबाट योभन्दा अघिल्लो महिनाको है, सबभन्दा त इन्डियाको रहेछ त, धेरै इन्डियाको छ, त्यो हेर्दाखेरि स्पष्ट छ त। अब इन्डियाको सबभन्दा धेरै छ,
इन्डियाको 31,000 32,000 आसपास रहेछन् उनीहरू आएको।
सबभन्दा बढी इन्डिया नै छ, त्यसपछि युएसए छ, त्यसपछि चाइना छ, अनि युके छ, अनि अस्ट्रेलिया छ, अनि त्यसपछिबाट बङ्गलादेश पनि छ, फ्रान्स पनि छ, जर्मनी पनि छ, रसिया पनि छ। यस्तै छ। यो त ठिकै छ त, यो ठिक छ।
आशिष सर।
यो डाटा त एकुरेट होला नि।
होइन, यसले चाहिँ कस्तो प्रभाव पार्छ होइन? यो अब डाटा पोहोरभन्दा एकदमै राम्रो इन्क्रिज भयो होइन, अब यसले चाहिँ हाम्रो देशको लागि अब नेगेटिभ प्रभाव पार्छ या पोजिटिभ प्रभाव पार्छ, के पार्छ, यसो हल्का भनिदिनु पर्यो आशिष सर।
हजुर
आशिष सर नमस्कार है, नमस्कार। सुरुमा के कुरा हुँदै थियो मलाई त बिचमा तपाईँको हिरो फोटो कहिलेको कहिलेको हो यो फोटो?
नमस्कार। बोर्ड सर भन्नुहोस्, हाम्रो न्युम्यानजी होइन?
हो।
ए न्युम्यानजी होइन त हो।
अब ल यहाँ आज डिपीमा एउटा कुरा आएछ होइन आशिष सर,
ल न्युम्यान के छ कुराहरू, के छ ल तपाईँको प्रश्नहरू केही छन् भने जिज्ञासा?
म एकछिनमा कुरा गर्छु है, बाहिर म बाहिर छु कि।
यो कुरो फेक हो या रियल हो होइन आशिष सर? डाटा अब तपाईँले त हेर्नुहुन्छ होइन, यो कुरो हो सही हो?
हजुर हजुर
मैले डिपीमा राखेको, एकचोटि फेरि रिफ्रेस गरेर हेर्नुपर्ने भयो।
फेरि राख्नु भएको?
एकचोटि रिफ्रेस गर्नु त।
फेरि राख्नु भएको? पर्खनुहोस् है त एकैछिन है त।
छ, एकचोटि रिफ्रेस गर्नु अनि यो आधिकारिक डाटा हो या होइन होइन, यो विषयमा पनि अलिकति तन्काउनु पर्यो आशिष।
ल ल ल ल, हाम्रो जोइस राजा तपाईँको सुनौँ त यार।
आशिष सर बोल्नु भएन।
ल ल ल, माथि आम, माथि आम त सुनौँ त, ल सुनौँ दाइ, सुनौँ दाइ, सुनौँ दाइ।
ल हाम्रो मन्त्रीजीकै कुरो सुनौँ त, हाम्रो जोइस सरको कुरो सुनौँ न त। अब मार्केट कसरी हेर्दै हुनुहुन्छ हाम्रो जोइस सरले होइन, मार्केटप्रति धारणा के छ?
फाइनेन्स त 900 हो, ढुक्कै हो 900, त्यसमा केही उसै छैन, 900 हो केटा हो।
फाइनेन्स 900 के फाइनेन्सको इन्डेक्स
अँ, फाइनेन्स इन्डेक्स 900।
900? अब सुनिलजीले यो कहिले अब कुनै स्क्रिप्ट 900 हो भने चाहिँ हामीले मान्न सकियो होइन, तर ओभरअल सबै इन्डेक्स चाहिँ यो कसरी मान्नु होला सुनिल सर?
अब हाम्रो विष्णुजीले पनि भनिसक्नुभयो बी वेब हो भनेर होइन केटा हो। कुरा बुझौँ के, कुरा बुझौँ केटा हो, सिधा कुरा। 2700 जाने, 2700 पनि जान पायो होइन, तर लास्टमा जाने 900 नै हो क्या।
स्क्रिप्ट चाहिँ पुग्नु ठिकै हो होइन, 900 पुग्नु ठिकै हो, स्क्रिप्ट त पुग्ला, तर इन्डेक्स चाहिँ 900 कसरी भन्ने कुरो चाहिँ।
अब फेरि कसरी अरे भनिसके बी वेब हो, अहिले गइरहेको बी वेब हो। अब सी त कतिसम्म जान्छ सी, त्यो विचार गरौँ न सुमनजी यार, कुरा बुझ्नु छैन।
अनि बी वेब भनेको कसरी तल जान्छ त नि दाइ?
वेब हेर्न सिकौँ कि वेब बी माथि गयो भने त एबिसी मेरो भाइ, तिमीलाई यार वेब पनि आउँदैन यार।
अनि बी वेब हो भने त बी वेब त माथि जानु पर्यो नि त दाजु।
त्यही त भनिरहेको छु नि, यो गइरहेको बी वेब हो, 2700सम्म जान पायो कि मेरो भाइ, 2700सम्म जान पायो होइन। त्यसपछि गोलफाँडी हो कि यदि म्याक्सिमम् गयो भने, तर मैले यहीँबाट गोलफाँडी जस्तो लाग्यो कि हेरौँ अब मार्केट बढ्यो भने त बढ्ला होइन, लास्टमा गोलफाँडी नै हो।
अनि सी कसरी ए भन्दा तल झर्छ त नि फेरि भने?
त्यही भएर के भन्छ यार तिमी यार, ए भनेको के हो यार, एबिसी।
ए के अरे, ए भन्दा तल झर्छ नि। ल ल, ठिक छ, ठिक छ।
ए मेरो भाइ यार,
अनि सी तपाईँको बी 2700 कसरी जान पायो त नि भने के तपाईँको?
ए भगवान्, त्यो पुरै ए वेब एलाई नै एलाई काट्नु भएन होइन, यो काट्न नि पाउँछ एबिसी भन्ने